त? स्क्रिन भिजिबल छ कि छैन भन त?
Yes sir.
अनि आवाज पनि आइरहेछ है त। ल अब हार्ट रेट पढौँ। हार्ट
सर एकचोटि सुन्नु न।
भन न,
हजुरले हिजोको त्यो नोट्स कता राखिदिनु भएको छ र?
हिजोको नोट भिडियो सब आउँछ, नोटको टेन्सन नलेऊ, पहिला सुन है। आजको क्लास हामी सुरु गर्छौँ हार्ट रेटबाट। हार्ट रेट भनेको नम्बर अफ हार्टबिट अथवा नम्बर अफ कार्डियक साइकल्स है, number of cardiac cycles or number of heartbeat per minute. अब नेपालीमा भन्दाखेरि एक पटकमा हाम्रो मुटु कति पटक धड्किन्छ त्यो धड्कनलाई गनियो भने त्यो के हुन्छ त heart rate. Normal heart rate भनेको अब तिमीहरूलाई थाहा छ 72 बिट्स पर मिनेट है। एउटा मात्रै नम्बर भन्नु पर्यो भने 72 BPM भनेको beats per minute, 72 beats per minute त्यो हार्ट रेट हो। अब एभरेजमा हुन्छ है, एभरेजमा adult human heart rate 60 to 100 beats सम्झिने है, रेन्जमा के रेन्जमा 60 to 100 beats per minute. Newborn बेबीको heart rate धेरै हुन्छ, न्युबोर्नको धेरै हुन्छ। अनि as the age advances heart rate decreases भनेपछि भर्खरै जन्मेको बच्चाको धेरै, त्यहाँपछि तिमीहरूको अलि थोरै, मेरो अझ थोरै, अझ हामी एल्डरली पिपुलहरूमा हार्ट रेट एकदम मिनिमम हुन्छ है।
Recording.
फ्रगको heart rate 64 beats per minute हुन्छ। यो नम्बर फ्रगको लागि घोकिदिने है, 64 beats per minute frog. Rabbit 20 beats, 200 beats per minute rabbit. अब ऱ्याबिट पनि पहिलाको पुरानोमा सुन त, स्क्रिन रेकर्डिङ जसरी नै रेकर्डेड भिडियो दिने काम मेरो भयो, जसरी नै रेकर्डेड भिडियो दिने काम मेरो भयो, तिमीहरू भिडियो त्यतातिर ध्यान नदेऊ।
Recording त भइरहेको छ है।
अहिले त तिमीहरू दिमागमा कसरी मैले पढाएको कुरो सम्झिने, कसरी फ्रगको 64 beats per minute heart rate हुन्छ भनेर दिमागमा एक्जामसम्ममा नभुल्ने गरेर सम्झिने, त्यता ध्यान देऊ है। Frog 64 beats per minute है, adult 60 to 100 beats per minute. यो 72 बिट्स पर मिनेट त सबैले घोकिसकेका छौ। 72 भनेको एभरेज 72 हो। है कसैले सोध्ला तिम्रो मुटु एक मिनेटमा कति पटक धड्किन्छ भन्यो भने 72 times per minute average है, average. Blue whale 20 beats per minute, that is minimum among mammals. Elephant 28। यो सबै नम्बर पहिलाको एक्जाममा सोध्थ्यो, पहिला पहिलाको एक्जाममा सोध्थे है। इन्डियन बुक्समा क्वेसन छ। अब नेपालको कन्टेक्स्टमा at least you should know three things from this table. तिनटा चाहिँ घोक्ने। Average, this is a question, 72 beats per minute, 60 to 100 beats per minute, अनि फ्रग सोध्यो भने 64। अनि newborn baby has higher heart rate compare to adult भन्ने कुरा सम्झिने। अनि दुईटा टर्म छन्, एउटा ट्याकिकार्डिया, अर्को ब्राडिकार्डिया। ट्याकिकार्डिया भनेको heart rate more than 100 है, 100 सम्म त नर्मल हो है, heart rate more than 100 that is called tachycardia. Heart rate more than 100 times per minute, त्यसलाई ट्याकिकार्डिया भन्ने। ट्याकिकार्डिया कहिले हुन्छ भनेर क्वेसन सोध्छ है। ट्याकिकार्डिया कहिले हुन्छ भन्दा अब इमर्जेन्सीमा हुन्छ।
डेफिसियन्सी हुँदा।
हेर है, याद गर हिजोको फिगर याद गर, कुकुरले लखटी राखेको छ भनेपछि फ्लाइट, फ्राइट, स्ट्रेस, एक्सर्साइजमा सिम्पेथेटिक स्टिमुलेसन भएर ट्याकिकार्डिया हुन्छ। भनेपछि ट्याकिकार्डिया भनेपछि हार्ट रेट बढ्नु मोर देन 100 है, कहिले हुन्छ भन्यो भने during
During
stress, Flight, fear, emotion. Emotion किन भन्दा due to sympathetic activation, sympathetic activation, sympathetic stimulation, sympathetic stimulation. यदि हामीले एड्रिनालिन लगाएर हार्टलाई इन्जेक्सन दियो, एड्रिनालिनको इन्जेक्सन दियो, नर एड्रिनालिनको इन्जेक्सन दियो भने पनि हार्ट छिटो छिटो बिट गर्न सुरु गर्छ, किनभने सिम्पेथेटिक स्टिमुलेसनमा त्यही हुन्छ। यो पनि क्वेसन छ इन्डियन बुकमा, एड्रिनालिन इन्फ्युजन अथवा नर एड्रिनालिन एउटै हो, अर एपिनेफ्रिन अर नर एपिनेफ्रिन तिमीहरूको लेभलमा एउटै हो। Nor adrenaline or adrenaline infusion भयो भने हार्ट ट्याकिकार्डिया हुन्छ है, ट्याकिकार्डिया है। This is MCQ. Heart rate more than 100, tachycardia, tachycardia. Bradycardia भनेको heart rate less than 60 beats per minute, heart rate less than 60 per minute, that is called bradycardia.
Sir, यो एडल्ट ह्युमनको केसमा होइन सर यो?
यो सबै ह्युमनको केसमा। अब फ्रगको ट्याकिकार्डिया, ऱ्याबिटको ट्याकिकार्डिया not so important है, अब ह्युमनकै सम्झिने है। Heart rate less than 60 beats per minute, bradycardia है, ब्राडिकार्डिया। एक्जाममा क्वेसन के सोध्छ भने ब्राडिकार्डिया कहिले हुन्छ भन्यो भने प्यारासिम्पेथेटिक स्टिमुलेसन, अलरेडी सोधेको छ, प्यारासिम्पेथेटिक stimulation, parasympathetic stimulation, bradycardia, parasympathetic stimulation. कहिलेकाहीँ अप्सनमा प्यारासिम्पेथेटिक स्टिमुलेसन नभएर भेगल स्टिमुलेसन भनेर अप्सन हुन्छ, किनभने प्यारासिम्पेथेटिक भनेको हार्टलाई भ्यागस नर्भले लिएर जान्छ, भनेको vagal, VAGAL, vagal stimulation, vagal stimulation, bradycardia. अनि कुन न्युरो ट्रान्समिटर? एड्रिनालिन जस्तै
भेगल स्टिमुलेसन बुझेन सर।
यहाँ पनि छ केही, भन त।
भेगल स्टिमुलेसन बुझेन सर।
भेगल स्टिमुलेसन भनेको भ्यागस नर्भको स्टिमुलेसन, के भ्यागस नर्भको stimulation, stimulation of vagus nerve, vagus नर्भको stimulation. भ्यागस nerve भनेको प्यारासिम्पेथेटिकको पार्ट हो। अनि भ्यागस नर्भको स्टिमुलेसन भयो भने कुन न्युरो ट्रान्समिटर रिलिज हुन्छ? हिजोको Acetylcholine, acetylcholine, acetylcholine infusion.
Acetylcholine.
पेसेन्टलाई एक सिसी सिरिन्जमा एसिटाइल कोलिन लोड गरेर अनि दियो भने हार्ट रेट स्लो हुन्छ, इन्फ्युजन, एसिटाइल कोलिन इन्फ्युजन। यो कुरो नबुझेको भए हिजोको क्लास पढ्यो भने बुझिन्थ्यो। है हेर त हिजोको क्लास, यहाँ हेर, मेडुला अब्लङ्गेटामा कार्डियक सेन्टर छ, त्यहाँ vagus nerve, 10th cranial nerve आयो त्यहाँबाट, जसको स्टिमुलेसनलाई के भनिन्छ? प्यारासिम्पेथेटिक स्टिमुलेसन। है प्यारासिम्पेथेटिक स्टिमुलेसन, त्यसले एसिटाइल कोलिन रिलिज गरेर हार्ट रेट स्लो हुन्छ, स्लो हार्ट रेट, त्यसलाई नै ब्राडिकार्डिया भन्ने हो।
सर
भन।
भ्यागस भनेको सेन्सरी नर्भ र मोटर नर्भ दुवै हुन्छ 10th पोजिसनको।
भ्यागस भनेको मिक्स्ड नर्भ, के अरे मिक्स्ड नर्भ हो, त्यो पनि आउँछ। सेन्सरी मोटर पुरै निमोनिक्सै छ के है, 12वटा क्रेनियल नर्भ कसरी पढ्ने भन्ने न्युरोलोजी पढाउने बेला भन्छु म, अहिलेलाई चाहिँ मिक्स्ड नर्भ हो भनेर सम्झ।
यस सर छ।
Some say money matters, my brother says big book matters more भन्ने एउटा निमोनिक्स छ हेर। है अब अरूसँग अरू अरू पनि निमोनिक्स होला, अब त्यहाँबाट आउँछ है। त्यो घोकाउने जिम्मा मेरो हो है। अहिले चाहिँ यो सम्झ कि भ्यागस भनेको 10th cranial nerve प्यारासिम्पेथेटिक है। केही नजान्यो भने यो एउटा निमोनिक्स पढ्यो भने भिआइपी भन्ने निमोनिक्स जान, त्यसले पनि अलिकति हेल्प हुन्छ एक्जाममा है। भी भनेको भ्यागस, आई भनेको inhibits heart rate by पीबाट parasympathetic stimulation, parasympathetic stimulation, parasympathetic stimulation है। भनेपछि यति यो भिआइपी जानेपछि एक्जाममा आन्सरसम्म पुग्न सकिन्छ। भी फर भ्यागस, आईबाट inhibits, vagus inhibits heart rate, inhibits. फेरि तिमीहरूले सर आईबाट त इन्क्रिज पनि त हुन्छ भन्छौ, हुन्छ, तर अलिअलि त आफूले नि याद राख्ने हो। Vagus inhibits heart rate through which nervous system? Parasympathetic nervous system. यति जान। अब हार्ट रेट र पल्समा के फरक छ? तिमीहरूको लेभलमा हार्ट रेट भनेको पल्स नै हो भनेर सोच, पल्स रेट हो। Heart rate is pulse rate. Heart rate भनेको मुटुको एक्चुअल धड्कन है। हार्ट रेट भनेको मुटुको एक्चुअल धड्कन। त्यसलाई हामीले चाहिँ पल्समा नापेर नाडी छाम्ने भन्छ नि, नाडी छामेर पनि थाहा पाउँछौँ कि हार्ट कतिचोटि धड्किया छ भन्ने कुरो। त्यसलाई त पेरिफेरल पल्स, पेरिफेरीमा त्यो हार्टको जुन धड्कन ट्रान्समिट हुन्छ पेरिफेरीमा र हामीले त्यसलाई पाल्पेट गरेर छामेर थाहा पाउँछौँ, त्यसलाई पल्स भनिन्छ। पल्स, what is pulse भन्यो भने alternate expansion and elastic recoiling of an artery with each systole, that is ventricular contraction, results in pulse, a pulse which can be detected by touch on superficial arteries. साइन्समा छोएर, कुनै पनि छोएर एक्जामिनेसन गर्नुलाई पाल्पेसन भन्छन्। पाल्पेसन, PALPATION, पाल्पेसन भनेको छाम्नु, पाल्पेट गरेर छाम्नु। पाल्पेसन भनेको नेपालीमा भन्दाखेरि छाम्नु है, छाम्नु। फेरि ध्यान देऊ, पाल्पिटेसन भनेको र पाल्पेसन एउटै हो।
होइन सर।
सुन त, मुटु जोर जोरसित धड्किनु, आफ्नो मुटु धड्केको आफैले थाहा हुनुलाई पाल्पिटेसन भनिन्छ है। पाल्पिटेसन भनेको इन्क्रिज हार्ट रेट अथवा अवेरनेस अफ ओन हार्टबिट है, आफ्नो मुटुको धड्कन आफैले महसुस गर्नुलाई पाल्पिटेसन, पाल्पिटेसन भनिन्छ। अब कुनै कुरा छामेर पत्ता लगाउनुलाई पाल्पेसन भनिन्छ। यो फोटो हेऱ्यौ भने यहाँ पाल्पेसन देख्छौ है, पाल्पेसन। है यहाँ यो के नाप्या होला हेर त, के गरे हो यो दुईटा औँलाले के गरे हो है? यहाँ एउटा आर्टरी छ के है, तिमीहरूको बुढी औँला छ नि, यो बुढी औँलाको साइडमा यहाँनिर यो भनेको यहाँनिर रेडियल आर्टरी छ है। कुन आर्टरी छ? रेडियल आर्टरी छ। त्यो रेडियल आर्टरीलाई दुईटा औँलाले यो फोटोमा देखाएपछि छामा त है एभ्रीबडी।
फिल भइरहेको छ
फिल, जसले फिल गर्न गरेन भने अझ यो एकदमै हातको छेउमा हुन्छ हेर, त्यहाँ एउटा बोन छ, बोनको छेउमा फिल हुन्छ। यो फिल गर्यौ एभ्रीबडी?
रेडियल बोनको छेउमा सर।
Yes sir.
यो फिल गर्नुलाई पाल्पेसन भनिन्छ है। भने अब भन त,
पाल्पेसन भयो।
यो हातले पाल्पिटेसन गरे हो कि पाल्पेसन?
Palpation sir.
पाल्पेसन गरे हो, पाल्पेसन गरे हो। है के गर्यो भन्यो भने रेडियल पल्स। यहाँ चाहिँ रेडियल आर्टरी छ है, रेडियल आर्टरी, रेडियल आर्टरी छ त्यहाँ है, रेडियल आर्टरी। अरू अरू आर्टरीमा पनि हामी पाल्पेट गरेर हार्ट रेट थाहा पाउन सक्छौँ, जस्तै क्यारोटिड पल्स। है तिमीहरूले आफ्नो
Carotid femoral
घाँटीको छेउछाउमा घाँटीमा पाल्पेट गर्यो भने क्यारोटिड आर्टरीमा गर्यो भने क्यारोटिड पल्स है, क्यारोटिड पल्स। अब त्यो सबै तिमीहरूलाई चाहिँदैन, बस यो जान्न कि pulse is usually felt in which artery भन्यो भने रेडियल artery है।
radial
रेडियल आर्टरी भनेको युजुअल पल्स पोइन्ट हो, युजुअल पल्स पोइन्ट है, पल्स पोइन्ट। पल्स नापेर के थाहा पाउँछौँ भने हामीले general condition of the heart पनि थाहा पाइन्छ। र नर्मली यो 72 टाइम्स रेगुलरली आउनुपर्छ पल्स है, बिचमा आयो फेरि इरेगुलर भनेपछि regularity of the heart contraction can be find है। पल्स मजाले आएछ भने ब्लड भल्युम राम्रो रहेछ भन्ने कुरो थाहा हुन्छ। है कोही मान्छे सकमा छ है, सकमा छ है, ढल्या छ, सकमा छ भने त्यसको पल्सै छाम्न, नारी नै पत्ता लाग्दैन र पल्स नै छाम्न सकिँदैन भनेपछि pulse has lot of things in clinical examination. त्यो सबै चाहिँदैन अहिलेलाई। के जान्न भने which artery is most preferred for pulse measurement, pulse भन्यो भने रेडियल आर्टरी एउटा एमसिक्यू है। अनि पल्स पत्ता लगाउने यसरी छाम्नुलाई साइन्समा के भनिन्छ? पाल्पेसन है, पाल्पेसन।
फेरि भन्नु त sir, which artery?
Radial artery soon, BP blood pressure brachial artery हो, B for brachial, B for blood pressure, pulse चाहिँ रेडियल आर्टरी हो।
radial
अब म त्यो बीपीमा ब्राकियलमा भन्छु पछि, अहिलेलाई पल्स रेडियल आर्टरीमा will see pulse है, पल्स है, palpate. Why this person is palpating? Because he is assessing the pulse rate. Palpation to assess pulse rate, pulse rate है, पल्स रेट। अब हेर त यो बक्स हेर, यो बक्स एक्जाममा सोधेको बक्स हो। सर र म भन्छु, युजली फिमेलको हार्ट रेट धेरै हुन्छ र मेल र फिमेलमा फिमेलको हार्ट रेट धेरै हुन्छ because of probably due to estrogen effect भनेर बुकमा लेखेको छ है। Female heart rate, female have more heart rate compare to male. अनि एथलेट्स छन् नि, जुन एथलेट्सहरू छन् है, तिनीहरूको हार्ट रेट चाहिँ लो हुन्छ। यो पनि एमसिक्यू हो। Athletes have low heart rate, low heart rate किनभने दौडी दौडी तिनीहरूको हार्टको मसल पनि एकदम स्ट्रङ हुन्छ अरे। यति स्ट्रङ हुन्छ कि एकै पटकमा धेरै ब्लड थ्रो गर्न सक्छ। त्यही भएर athletes have low heart rate है, तिनीहरूको हार्ट रेट धेरैचोटि धड्किनै पर्दैन, लो हुन्छ हार्ट रेट, युजली लोवर साइडमा हुन्छ एथलेट्सको हार्ट रेट। यो एमसिक्यू हो। अनि अर्को क्वेसन
नर्मल भन्दा नि लो भयो भने त फेरि त त्यो त ठिक भएन नि त।
के भन्यौ?
त्यो एडजस्टेबल हुन्छ सर।
एथलेट्सहरूको त नर्मल भन्दा भने फेरि लो भयो भने त त्यो पनि त ठिक भएन नि।
सुन, लो भन्नाको मतलब के हो भने towards the lower side, 60 to 100 मा मध्ये एथलेट्सहरूको युजली 64, 65 यस्तो हुन्छ के। अनि
नर्मल रेन्जभित्र सर।
ए ओके ओके ओके।
फिमेलहरूको युजली अलिकति धेरै साइडमा 80, 90 तिर के है, हायर साइडमा, त्यो भनेको। अनि heart rate remains low during sleep है। अब दौडिँदाखेरि हार्ट रेट धेरै हुन्छ, अब स्लिप गर्दा सुतेको बेलामा चाहिँ मुटु एकदम स्लोली धड्किन्छ ड्युरिङ स्लिप है। ड्युरिङ स्लिप भनेको within the range but towards lower side भनेको है। नर्मल हार्ट रेटलाई साइनस रिदम भनिन्छ। नर्मल हार्ट रेट एसए नोडले जतिचोटि फायर गर्छ त्यही हो हार्ट रेट भनेको युजली है। इरेगुलर हार्ट रेटलाई एरिथमिया भनिन्छ। सुन त, एकदम नर्मल रेगुलर पल्स छ भने रिदमिक भयो, rhythm, sinus rhythm, normal regular pulse sinus rhythm. Irregular pulse arrhythmia, irregular rhythm is called arrhythmia.
कहिले अब क्वेसन सोध्छ कि एरिथमिया भनेको रिदम, रिदम त थाहा छ नि है, पुरै टक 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 72 टाइम्स आयो नर्मल पेसमा, त्यो के भन्यो?
कन्ट्राक्सन रिल्याक्सन, कन्ट्राक्सन रिल्याक्सन हो सर।
त्यो कन्ट्र्याक्सन र रिल्याक्सन म भन्छु। अहिलेलाई चाहिँ यो सोध्छ कि नर्मल रेगुलर हार्ट रेटलाई चाहिँ हामी साइनस रिदम भन्छौँ, इरेगुलर हार्ट रेटलाई चाहिँ एरिथमिया भनिन्छ। यो मान्छेले त कार्डियक एरिथमिया भएछ, एउटा डिसअर्डर अफ कार्डियोलोजी हो सिबिएस एरिथमिया भनेको। Irregular heart rate is called arrhythmia. बुझ्यौ पल्स रेटको बारेमा
सर
तर एकचोटि पल्पिटेसन भनेको भन्नु।
के भन्यौ?
सर
पल्पिटेसन।
पाल्पिटेसन भनेको मुटु आफ्नो धड्कन आफैले थाहा पाउने, increase heart rate tachycardia is called palpitation भनेको यो के हिजो पढाएको थिएँ नि त पाल्पिटेसन। पाल्पिटेसन भनेको यहाँ लेखाएको छु त, आजको नोटमा आउँछ यो awareness of one's own heartbeat, awareness of one's own heartbeat due to tachycardia, धक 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 गर्यो र आफूले थाहा पाइयो भने त्यसलाई पाल्पिटेसन भन्ने। तर पाल्पेसन र पाल्पिटेसन एउटै हो कि फरक फरक कुरा हो?
कुरा हो सर,
भन न।
फरक फरक छ।
पाल्पेसन भनेको कुनै कुरा छामेर पत्ता लगाउनु, त्यसलाई पाल्पेसन भनिन्छ।
एसएस
है, छामेर पत्ता लगाउनुलाई पाल्पेसन। है, to assess pulse rate what method we did? We did palpation. Where we palpated?
pulses
We palpated radial artery. अब नेक्स्ट इम्पोर्टेन्ट कार्डियोलोजीमा
सर
भन त,
सर, हजुरले त्यो एथलेटिक्सहरूको के भन्छ, हार्ट रेट चाहिँ लो लो हुन्छ भन्नुभयो नि होइन? त्यो चाहिँ जस्तै सर्टेन एजमा त हाम्रो जस्तो एजमा त पहिले त हाम्रो जस्तो नर्मल हुन्छ, अनि पछि गएर त्यो एबनर्मल चाहिँ कसरी बनाउन सक्छ उनीहरूले त?
सुन, एथलेट्समा किन हार्ट रेट लो हुन्छ भन्यो भने तिनीहरूको कार्डियक जुन मसल छ नि त्यो एकदमै स्ट्रङ हुन्छ अरे के।
एक्सर्साइजहरू कसरी त्यस्तो हुन्छ?
एक्सर्साइज गरी गरी कार्डियक मसल एकदमै स्ट्रङ हुन्छ, मायोकार्डियम स्ट्रङ भएपछि तिनीहरूले एकै पटकमा धेरै ब्लड थ्रो सर्कुलेसनमा पुर्याउँछ, त्यसलाई इजेक्सन फ्र्याक्सन भनिन्छ। इजेक्सन फ्र्याक्सन त्यसले गर्दाखेरि हो है। अब हामीलाई हाम्रो टिस्युको सर्टेन डिमान्ड छ है, सर्टेन डिमान्ड छ, त्यो डिमान्ड मिट गर्नलाई हार्ट रेट एकदम धेरै धेरै हुनुपर्छ। जस्तै दौडिने बेला why heart rate increases? Because our oxygen requirement is more. More oxygen requirement हुनको लागि हार्ट एकदम धेरैचोटि पम्प गर्नु पर्यो, एकदम सिम्पल लजिक। अब athletes because their heart is very strong, they have a strong musculature, त्यही भएर तिनीहरूले चाहिँ एकै पटकमा तिनीहरूले धेरै ब्लड कार्डियक आउटपुट दिन सक्छन्। That's why their heart rate is low है। यहाँ हेर त्यही कुरा त लेखा छ, athletes normally have low heart rate because exercise strengthens the heart muscle भनेको pump greater amount of blood with each heartbeat, they will pump greater amount of blood. है, अब यति हो। केही बुझ्न जान्दैन, केही बुझ्न सक्दैन भने यो सोध्छ कि एथलेट्समा हार्ट रेट लोवर साइडमा हुन्छ, सुतेको बेलामा हार्ट रेट मिनिमम हुन्छ, दौडेको बेलामा कुकुरले लखेटेको बेलामा हार्ट रेट म्याक्सिमम हुन्छ, डरको बेलामा हार्ट रेट म्याक्सिमम हुन्छ, त्यही जान्ने हो है। नियोनेटमा हार्ट रेट
त्यो एथलेट्सको अलिकति भेसलहरू डाइलेट भएर नै हो कि सर?
एथलेट भेसल भन्दा पनि हार्ट रेट के अरे कार्डियकको फङ्सन हो कि पल्स भनेको चाहिँ माथिबाटै आउने impulse transmission of the cardiac out त्यो कन्ट्र्याक्सन हो कि सिस्टोलिक कन्ट्र्याक्सन। अहिले आउँछ त्यो पनि हेर। अब एकचोटि कार्डियक साइकल सुन त, एकदम इम्पोर्टेन्ट छ र विद्यार्थीले युजली बुझ्दैनन् कार्डियक साइकल। अनि निट इन्डियन बोर्डको एक्जाममा त कार्डियक साइकल डिटेलमा पढ्नुपर्छ, नेपालको बोर्डमा चाहिँ सर्टेन इम्पोर्टेन्ट कुरामा भन्छु, त्यहीँबाट पढिरहेको छ अहिलेसम्म। कार्डियक साइकल्स
सर,
भन त,
यो एस्ट्रोजन इफेक्ट भनेको चाहिँ के हो नि?
इस्ट्रोजनले यो चाहिँ थ्योरी हो।
हर्मोनको।
हेर, फिमेलमा हार्ट रेट किन धेरै धेरै हुन्छ भने probably due to estrogen effect भनेर बुकमा लेखेको छ। अब more than that is not required है। अब पत्ता लाग्दैन भने एक मिनट आफ्नै पल्स चेक गर अनि एउटा आफ्नो साथीको पल्स चेक गर, who is a boy and compare. अब हेर, कार्डियक साइकल, एकछिन केही नबोलिकन सुन्ने, includes all events that occur in a single heartbeat. All events. सबैलाई थाहा छ कि हाम्रो हार्ट कन्ट्र्याक्ट हुन्छ र relax, contract relax, contract relax हुन्छ है। कन्ट्र्याक्टलाई डायस्टोल भन्ने, सरी सिस्टोल भन्ने, साइन्समा सिस्टोल भनेको कन्ट्र्याक्सन, डायस्टोल भनेको रिल्याक्सेसन है। भनेपछि हार्टबिटमा के हुन्छ? एट्रियल सिस्टोल हुन्छ। एट्रियल सिस्टोल भनेको एट्रिया कन्ट्र्याक्ट, सिस्टोल, कसै कसैले सिस्टोली भन्छन्, एउटै हो, सिस्टोल भन्छु म चाहिँ, एट्रियल सिस्टोल। अनि एट्रिया सिस्टोल भएपछि फेरि एट्रियल डायस्टोल। भेन्ट्रिकुलर सिस्टोल भनेको ventricle contract and ventricular diastole भनेको सिस्टोल डायस्टोल, सिस्टोल डायस्टोल, त्यो कार्डियक साइकल हो। कार्डियक साइकलका केही नियमहरू छन् र नियम के छ भने जहिले पनि right and left atria, auricle भन्छौँ हामी लोवर एनिमलमा, right and left auricles they contract simultaneously and right and left ventricles also contract simultaneously. Two atria contract simultaneously, two ventricles contract simultaneously. भनेको यो कन्ट्र्याक्सन जहिले पनि साइमल्टेनियसली हुन्छ है। दुईटा भेन्ट्रिकलको कन्ट्र्याक्सन साइमल्टेनियसली, दुईटा एट्रियाको कन्ट्र्याक्सन साइमल्टेनियसली। तर जब एट्रिया कन्ट्र्याक्ट गरेका छन् त्यतिखेर भेन्ट्रिकल चाहिँ रिल्याक्स गरे हुनुपर्छ। भनेको atria and ventricles contract separately, यो एमसीक्यू हो है। Atria and ventricles they contract separately है, सेपरेटली अलग अलग। अब यस्तो एउटाले कन्ट्र्याक्ट गरे बेला अर्कोले चाहिँ ब्लड थापेर बस्नु पर्यो नि त। एट्रियाले कन्ट्र्याक्ट गरे बेला भेन्ट्रिकलले ब्लड थापेर बस्नु पर्यो। अब एट्रियाले पनि कन्ट्र्याक्ट गरेको छ, भेन्ट्रिकलले पनि कन्ट्र्याक्ट गरेको छ, त्यो मिलेन हेर। भनेपछि they contract separately है। भनेपछि कन्ट्र्याक्सन एट्रिया र फेरि कसको भन्ने कुरो पनि जान्नु पर्यो है। एट्रिया र भेन्ट्रिकल्सको कन्ट्र्याक्सन सेपरेटली हुन्छ है, separately. Contraction of cardiac chamber is called systole. है, कन्ट्र्याक्सनलाई के भन्ने रे? Contraction of cardiac chamber is called systole, systole, and relaxation of the cardiac chamber is called diastole. Relaxation diastole, contraction systole, systole diastole. अब हेर, नेपालमा त एकदम इजी क्वेसन सोध्छ। क्वेसन के सोध्छ भने कार्डियक साइकल लास्ट फर कति ड्युरेसन भनेर सोध्छ है। कार्डियक साइकल, कार्डियक साइकलको ड्युरेसन भन त, त्यति घोकिसक्यो होला अहिलेसम्म
0.8 second.
0.8।
है।
0.8 second cardiac cycle.
0.6।
0.8 second हो, 0.8 सेकेन्ड, 0.8 सेकेन्ड। कहिलेकाहीँ अप्सनमा 0.8 को ठाउँमा 0.08 हुन्छ हेर है। यस्तो क्वेसन मैले देखाएको छु है, ध्यान दिनु। It is not 0.08, it is 0.8 है, 0.8। यो MCQ 0.8, 0.8 second है। कार्डियक साइकल हेर त, सिम्पली कार्डियक साइकल यस्तो हुन्छ हेर है। एट्रियल सिस्टोल, एट्रियल र भेन्ट्रिकल, अनि तिनीहरूको सिस्टोल र डायस्टोल, तिनीहरूको सिस्टोल र diastole, systole and diastole of both. अब यहाँ ड्युरेसन सोध्छ, टोटल कार्डियक साइकलको टोटल ड्युरेसन कति रे?
0.8 second.
0.8 second है, 0.8 सेकेन्ड, 0.8 सेकेन्ड यो एमसीक्यू हो। अब यो 0.8 सेकेन्डमा अब एट्रियल र भेन्ट्रिकुलर दुइटैको 0.8 0.8, Atrial systole 0.1 second, 0.1 second. यो टाइम घोका, 0.1 सेकेन्ड, यो एमसीक्यू हो। एट्रियल सिस्टोल एकदम सर्ट हुन्छ एट्रियल सिस्टोल। अनि एट्रियल डायस्टोल 0.7 सेकेन्ड। तिमीलाई टोटल 8 सेकेन्ड पुर्याउने हो के, भनेपछि 0.1 प्लस 0.7 0.8 भयो। अनि भेन्ट्रिकुलर सिस्टोल चाहिँ अलि धेरै, सुन त, भेन्ट्रिकल चाहिँ अलि धेरै बेरसम्म कन्ट्र्याक्ट गर्छ, 0.3। Ventricular systole 0.3 second, ventricular diastole चाहिँ 0.5 सेकेन्ड। यो टाइम घोक्ने, 0.8 is total, 0.8 is total. 0.8 लाई सिस्टोल र डायस्टोलमा डिभाइड गरिदिने के दुइटैको है। Atrial systole 0.1, this is MCQ. Atrial systole 0.1 second, atrial diastole अब 0.1, अब 0.8 हो टोटल भनेपछि 0.1 भनेपछि यहाँ कति रह्यो 0.7। अनि भेन्ट्रिकुलर सिस्टोल चाहिँ 0.3 second, ventricular diastole 0.5 second, 0.5 second. अब यो अर्को नियम के छ भने fundamental rules of cardiac cycle भनेको जहिले पनि systoles never overlap, systoles of atria and ventricles never overlap, never overlap है। Systoles of atria and ventricle भनेको एउटा कन्ट्र्याक्ट भयो बेला अर्को कन्ट्र्याक्ट, अर्को रिल्याक्स हुनै पर्छ है, अर्को रिल्याक्स हुनै पर्छ है, नेभर ओभरल्याप। तर diastole of atria and ventricles partly, हेर त यो यहाँ मैले तिमीहरूलाई अर्कै कलरमा किन लेखाएको भने यो इम्पोर्टेन्ट छ। डायस्टोल चाहिँ पार्टली ओभरल्याप हुन्छ, दुईटा पार्टली ओभरल्याप हुन्छ। एउटा जोइन्ट डायस्टोल भन्ने पढ्यो होला 12th क्लासमा, डायस्टोल जोइन्ट सिस्टोल भनेर बुकमा थिएन किनभने सिस्टोल नेभर ओभरल्याप, तर जोइन्ट डायस्टोल थियो, त्यो चाहिँ because they have a partly overlap हुन्छ के। अब यो कार्डियक साइकल हो रे, यो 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 छ नि, यो pie chart, pie diagram cardiac cycle हो। भन त यो साइकल कति सेकेन्ड?
0.8
टोटल साइकल भन यहाँ।
0.8 सेकेन्ड।
जिरो टोटल चाहिँ 0.8 सेकेन्ड हो के। अब हामीले 0.8 सेकेन्ड हो टोटल 0.8 सेकेन्ड भनेपछि यो जोइन्ट डायस्टोल है, joint diastole, joint diastole, joint diastole भनेको यो 0.4 सेकेन्ड हुन्छ। ठ्याक्क 50%। मैले तिमीहरूले एक्जाममा यो फिगर माइन्डमा राखेर मिलाउला भनेर लेखेको, यस्तो बनाएको 0.4 सेकेन्ड जोइन्ट डायस्टोल हुन्छ भनेको यतिखेर all four chambers of the heart are relaxing भनेको यहाँ हेर त यो हार्ट हो, all four chambers are relaxing भनेको माथि यिनीहरू पनि रिल्याक्स डायस्टोलमा, यिनीहरू पनि डायस्टोलमा भनेपछि यसले पनि माथिको ब्लड थापिरहेछ ग्रेटर भेसलबाट आर्ट्रियाले, अनि तल तल भेन्ट्रिकलले पनि फिल गरिरहेछन्, तर पम्प चाहिँ गरेका छैन किनभने पम्प गर्न त कन्ट्र्याक्ट हुनु पर्यो। भनेपछि all four chambers of the heart are relax in the state of relaxation, that is called joint diastole. A joint diastole, a joint diastole, joint diastole, joint diastole. अनि यो एट्रियल सिस्टोल, एट्रियल सिस्टोल, यो भेन्ट्रिकुलर सिस्टोल, Ventricular systole, ventricular systole. Atrial systole 0.4 second गइसक्यो हेर। अब तिमीहरूसँग 0.44 सेकेन्ड मात्र बाँकी छ भनेपछि अब डिभाइड गर। एट्रियल सिस्टोल भनेपछि 0.1 सेकेन्ड।
0.1।
यहाँ कति लेखौँ?
3।
भेन्ट्रिकल Systole भनेको 0.3 सेकेन्ड, 0.3 सेकेन्ड।
0.3 second.
यी तिनटै एमसिक्यू हो। Atrial systole 0.1 second, ventricular systole, systole नि फेरि एकैछिन है, एउटा फोन आयो, just a minute. Hello hello, म क्लास लिइरहेको छु। Ventricular systole is 0.3 second MCQ, joint diastole is 0.4 second. यो time please remember this time. अब यो सेकेन्ड, अब यसमा घोक्नु बाहेक कुनै उपाय छैन है। मैले गर्न सक्ने भनेको यस्तो यो पाइ चार्ट बनाएर अलिकति इजी बनाउने मात्र हो है। निमोनिक्स पनि छैन यो टाइम घोक्नको लागि। अब
सर एकचोटि फेरि भनिदिनु, बुझिनँ।
भन त टोटल कार्डियक साइकलको ड्युरेसन
0.8 second.
0.8 second.
0.8 second. 0.8 second भित्र दुईटा भेन्ट्रिकल्स कन्ट्र्याक्ट र रिल्याक्स गर्नुपर्छ भनेको तिनीहरूको सिस्टोल र डायस्टोल 0.8 सेकेन्ड भित्र हुनुपर्छ है। दुईटा आर्टरीको कन्ट्र्याक्सन र रिल्याक्सेसन पनि 0.8 सेकेन्ड टोटल के टोटल 0.8 सेकेन्ड। दुईटा भेन्ट्रिकलको डायस्टोल र रिल्याक्सेसन पनि 0.8 second, 0.8 second, 0.8 second, 0.8 second. अनि अब एट्रियल 0.8 सेकेन्ड भित्र सिस्टोल डायस्टोल, सिस्टोल चाहिँ एट्रियल सिस्टोल अलिकति सर्ट हुन्छ 0.1 सेकेन्ड भनेपछि अब 0.8 पुऱ्याउन यहाँ त यो त डायस्टोल 0.7 भयो। भेन्ट्रिकुलर सिस्टोल अलिकति लङ्गर हुन्छ compare to atrial systole, that is 0.3 अनि भेन्ट्रिकुलर डायस्टोल 0.5 सेकेन्ड हो है। भनेको 0.8 सम्झ अनि त्यसलाई यताउति गरेर ठ्याक्क मिलाउ के। अनि रुल के हो भने
सर मैले त त्यो 0.4 0.4 को आएको।
नम्बर सर भइहाल्छ नि सर।
सुन, यो जोइन्ट डायस्टोलको कन्सेप्ट हो। जोइन्ट डायस्टोल भनेको सुन, दुईटाको सिस्टोल चाहिँ कहिल्यै पनि ओभरल्याप हुँदैन। Atrial systole and ventricular systole never overlap है, नेभर ओभरल्याप। यो यहाँ त एट्रियल ओभरल्याप भइरहेछ, यो पाइ चार्टमा ओभरल्याप भइरहेछ। Systoles never overlap, systoles never overlap, never overlap. हेर त माथि अलग तल अलग ओभरल्याप, तर डायस्टोल चाहिँ यही भित्र छ के, दुईटाको डायस्टोल, डायस्टोल पार्टली ओभरल्याप, त्यही भएर जोइन्ट डायस्टोल छ। Diastole partly overlap, diastole joint diastole overlap, systoles never overlap. यो सम्झ, सिस्टोल्स नेभर ओभरल्याप। अब फेरि अब अलिकति डिटेलमा सुन है, म तिमीलाई भन्दै जान्छु, अब चाहिँ अलिअलि याद आयो होला है। Phases of the cardiac cycle. पहिला atrial systole, diastole. Atrial systole 0.1 second, atrial during which the atria contract गरेपछि आफ्नो ब्लड कहाँ दिन्छन् त? भेन्ट्रिकलमा ब्लड दिन्छन् through atrioventricular valve. They expel their blood, they expel blood into the ventricles systole. After systole diastole comes. Diastole comes. फेरि कसैले भन्ला होइन सर डायस्टोल पहिला आउँछ, you are also correct. साइकलमा चाहिँ कुन कुन पहिला आउँछ भन्ने हुँदैन, साइकलमा एनिथिङ can come. Cycle भनेको कन्टिन्युज हो है।
अनि डायस्टोलमा के हुन्छ? 0.7 सेकेन्डको डायस्टोलमा एट्रिया रिल्याक्स गर्छन्, रिल्याक्स गरेर they will receive blood. Blood थापेर बस्छ के कसले दिन्छ तिनीहरूलाई ब्लड भन्यो भने ग्रेट भेन्सले दिन्छन्। अब तिमीहरू यहाँनिर what are the great veins? यदि लेफ्ट एट्रिया हो भने चाहिँ पल्मोनरी भेन्सले दिन्छ, राइट एट्रिया हो भने तिनवटा कुरा है, superior vena cava, inferior vena cava, coronary sinus. अस्ति पढाएको अहिले बिर्सिसक्यो तिमीहरूले है। भनेपछि सिस्टोल पछि डायस्टोल आउँछ, डायस्टोलमा रिल्याक्स हुन्छन् अनि माथिबाट आउने ब्लड थापेर बस्छन्। एट्रियल सिस्टोल, एट्रियल सिस्टोल र एट्रियल डायस्टोल एक्जाममा ड्युरेसन मात्र सम्झे पुग्छ। ड्युरेसन पनि 0.1 सेकेन्ड, 0.7 सेकेन्ड। भेन्ट्रिकुलर सिस्टोल चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, भेन्ट्रिकुलर सिस्टोल एन्ड डायस्टोल। भेन्ट्रिकुलर सिस्टोल भनेको भेन्ट्रिकल कन्ट्र्याक्ट गरे, भेन्ट्रिकल कन्ट्र्याक्ट गरेपछि ब्लड कहाँ जान्छ? भेन्ट्रिकलबाट राइट भेन्ट्रिकल हो भने पल्मोनरी आर्टरी हुँदै लङ्स, लेफ्ट भेन्ट्रिकल हो भने चाहिँ सिस्टमिक एओर्टामा जान्छ है। भनेको through arteries blood is pumped out of the ventricles through arteries in this phase. What are these arteries? These arteries are, अब एउटा त राइट भेन्ट्रिकलबाट चाहिँ पल्मोनरी आर्टरी, पल्मोनरी ट्रंक भनौँ, ट्रंक, लेफ्ट भेन्ट्रिकलबाट चाहिँ systemic aorta, systemic aorta, systemic aorta. Right ventricle आरबीबाट यो, एलभीबाट यो। अब हेर, भेन्ट्रिकल कन्ट्र्याक्सन गर्ने पनि तिनवटा फेज हुन्छन्। यो चाहिँ नेपालको एक्जामको लागि इम्पोर्टेन्ट छैन, इन्डियन निट एक्जाम दिने विद्यार्थीहरूले सुन। एउटा isometric contraction, maximum ejection period र reduce ejection period, three phases हुन्छन् भेन्ट्रिकल सिस्टोलका है। Three major period, main periods हुन्छ। आइसोमेट्रिक कन्ट्र्याक्सन भनेको भेन्ट्रिकल कन्ट्र्याक्ट त भयो तर साइज चाहिँ उत्तर, मेट्रिक भनेको के हो नि? मेट्रिक भनेको मिजर, मेट्रिक भनेको लेन्थ के लेन्थ, मेट्रिक भनेको LENGTH length, iso भनेको चाहिँ इक्वल, आइसो भनेको चाहिँ इक्वल, अनचेन्ज, लेन्थ चाहिँ चेन्ज भएन तर फोर्स चाहिँ लगाइसक्यो, कन्ट्र्याक्सन चाहिँ सुरु भइसक्यो। आइसोमेट्रिक कन्ट्र्याक्सन भनेको इनिसियल कन्ट्र्याक्सन हो, त्यतिखेर फर्स्ट हार्ट साउन्ड प्रड्युस हुन्छ। S1 भनेको फर्स्ट हार्ट साउन्ड। क्वेसन सोध्यो भने निट एक्जाममा, इन्डियन एक्जाममा first heart sound is heard during S1 भनेको first heart sound is heard during isometric contraction period भनेर सम्झिने फर्स्ट हार्ट साउन्ड।
लब लब।
मैले हार्ट साउन्ड छुट्टै पढाउँछु, अहिले चाहिँ एउटा यो सम्झ। म्याक्सिमम इजेक्सन पिरियडमा चाहिँ सेमिलुनार भ्याल्भ ओपन हुन्छन् अनि ब्लड चाहिँ पम्प हुन्छ। अनि third phase is reduce ejection fraction भनेको यस्तो हो के, हेर त, यो भेन्ट्रिकल, यो भेन्ट्रिकल, मैले यो माथिको एट्रिया LARA उल्टो भयो, लेख्दाखेरि ठ्याक्क उल्टो हुन्छ के, RA right atrium, left atrium, right ventricle, left ventricle. अब भेन्ट्रिकुलर सिस्टोल पढाएको भनेको यिनीहरू यो कन्ट्र्याक्ट हुनु छ, सिस्टोल भनेको कन्ट्र्याक्ट हुनु छ भनेको तिनवटा फेज छन् अरे के। सुरुमा चाहिँ कन्ट्र्याक्सनको फोर्स सुरु भयो, ए आदेश आयो कन्ट्र्याक्ट हुनु छ, यो कन्ट्र्याक्ट त भयो तर चेन्ज चाहिँ भएको छैन, यो क्याभिटीको साइज चाहिँ उस्तै छ। अनि नेक्स्टमा हेर त म्याक्सिमम इजेक्सन फ्र्याक्सनमा चाहिँ यो झ्याप्प कन्ट्र्याक्ट हुन्छ, झ्याप्प कन्ट्र्याक्ट हुन्छ। यो झ्याप्प कन्ट्र्याक्ट भएपछि चाहिँ सेमिलुनार भ्याल्भ खुलेर एउटाले ब्लड पल्मोनरी ट्रङ्कतिर, एउटाले ब्लड चाहिँ सिस्टमिक एओर्टातिर। अनि लास्टमा चाहिँ बचेको चेको ब्लड चाहिँ रेड्युस इजेक्सन पिरियडमा चाहिँ लास्टमा पठाउँछन्। भनेपछि सुरुमा यसरी सम्झन, सुरुमा कन्ट्र्याक्ट सुरु सुरु हुने बेलाको चाहिँ आइसोमेट्रिक कन्ट्र्याक्सन, त्यतिखेर चाहिँ एट्रियो भेन्ट्रिकुलर भ्याल्भ क्लोज भएर फर्स्ट हार्ट साउन्ड प्रड्युस हुन्छ S1। अनि त्यहाँपछि झ्याप्पर म्याक्सिमम इजेक्सनमा चाहिँ सेमिलुनर भ्याल्भ खुल्छन् र ब्लड जान्छ, म्याक्सिमम इजेक्ट हुन्छ। अनि रहेको ब्लड चाहिँ रेड्युस इजेक्सन फ्र्याक्सनमा थर्ड फेजमा जान्छ, है, three phase of ventricular contraction. अनि next is ventricular relaxation, that is called ventricular diastole. है, भेन्ट्रिकुलर डायस्टोल, यो भेन्ट्रिकुलर सिस्टोलको ड्युरेसन भन त, सिस्टोलको ड्युरेसन एमसीक्यू हो, फेरि एकचोटि लेखिदिन्छु, 0.3 सेकेन्ड।
0.3,
अनि भेन्ट्रिकुलर डायस्टोलको ड्युरेसन
0.5।
0.5.
0.5, 7 होइन 5 सेकेन्ड।
0.5।
अब भेन्ट्रिकुलर डायस्टोल भनेको भेन्ट्रिकलले ब्लड थापेर बस्ने हो, एट्रियाले दिन्छ भनेर थापेर बस्ने हो। यसका पनि पाँचवटा फेज छन्, पाँचवटै फेजबाट क्वेसन सोध्दैन। क्वेसन के सोध्छ म तिमीहरूलाई भन्छु। है, क्वेसन, पहिलो question S2 heart sound, second heart sound कहिले सुरु हुन्छ भन्यो भने त्यो फर्स्ट फेज प्रोटोडायस्टोलिक पिरियडमा, प्रोटोडायस्टोलिक पिरियडमा सेकेन्ड हार्ट साउन्ड, है, सेकेन्ड हार्ट साउन्ड चाहिँ प्रोटोडायस्टोलिक पिरियडमा सुरु हुन्छ। अनि अर्को चाहिँ म्याक्सिमम ब्लड कतिखेर फिलिङ हुन्छ भन्यो भने ऱ्यापिड फिलिङ फेज भन्ने हुन्छ कि। है, पाँचवटा फेज हुन्छ हेर, protodiastolic, isometric relaxation, first rapid filling, diastasis, last rapid filling. हेर है, नडराउ है, नडराउ, सबै जान्न पर्दैन, मेन मेन क्वेसन। है, प्रोटोडायस्टोलमा चाहिँ S2 produce हुन्छ, second heart sound, second heart sound S2 भनेको सेकेन्ड हार्ट साउन्ड, हार्ट साउन्डको छुट्टै क्लास हुन्छ। अहिले चाहिँ S2 चाहिँ प्रोटोडायस्टोलिक पिरियडमा हुन्छ है, त्यो सम्झ। अनि म्याक्सिमम ब्लड कहिले फिल हुन्छ भन्यो भने यो थर्ड फेजमा, that is called first rapid filling phase. Nearly 70% of the ventricle will get fill during first rapid filling phase. यो एमसीक्यू हो, फर्स्ट ऱ्यापिड फिलिङ म्याक्सिमम, नामै ऱ्यापिड फिलिङ भनेपछि म्याक्सिमम फिलिङ हुन्छ त्यहाँ। अनि त्यहाँपछि फिल भएपछि अनि एकछिन चाहिँ फिल हुँदैन, त्यो डायस्टेसिस हो। अनि रहेको ब्लड चाहिँ लास्टमा फिल हुन्छ, that is called last rapid filling phase. अनि त्यतिखेर 25% फिल हुन्छ, फर्स्टमा 75%, ऱ्यापिडमा 70%, त्यहाँपछि 25%, डायस्टेसिसमा ओन्ली 5%। यो पर्सेन्टेजहरू पनि सम्झिनु पर्दैन। S4 र S3 छ हेर, तिमीहरूले त 12 क्लासको बायोलोजीमा त यस्तो पढ्यो होला, फर्स्ट हार्ट लब डब पढ्यो होला के है, एलई लब dub है, फर्स्ट एन्ड सेकेन्ड हार्ट।
Yes sir, first heart, second heart.
अब अहिले चाहिँ अलिकति थर्ड र फोर्थ पनि पढ्न पर्छ कि, थर्ड र फोर्थ पनि हार्ट साउन्ड हुन्छ, थर्ड र फोर्थ हार्ट साउन्ड। है, third heart sound is heard during rapid, due to rapid blood rush, है, due to rapid filling phase. है, S3 भनेको third heart sound,
Murmur होइन सर?
third heart sound. म हार्ट साउन्ड छुट्टै पढाउँछु, त्यतिखेर पुरै कण्ठ हुन्छ। ऱ्यापिड भेन्ट्रिकुलर फिलिङ फेजमा थर्ड हार्ट साउन्ड हर्ड हुन्छ। अनि लास्ट फेज भनेको अब भेन्ट्रिकलले तल थापिरहेको छ र डायस्टोल, माथिबाट आर्टरीले अब अलिकति बचेको चेको ब्लड लास्टमा दिन्छ के, लास्टमा दिन्छ। अनि त्यसलाई चाहिँ त्यतिखेर पनि एउटा साउन्ड हर्ड हुन्छ, त्यसलाई S4 भनिन्छ। S4, fourth heart sound is heard during last filling phase, last filling phase, fourth heart sound S4। अब सुन, S1 र S2 नर्मली हर्ड हुन्छन्। S1 र S2 normally heard हुन्छन्। S3 र S4 चाहिँ युजली सुनिँदैनन् है। नर्मल पर्सनमा S3 र S4 सुनिँदैन। डिजिज हार्टमा प्रब्लम भयो, हार्टको भ्याल्भमा डिजिज भयो भने S3 र S4 सुनिन्छ। S3 र S4 चाहिँ डिजिजमा। अब भन त जोइन्ट डायस्टोल भनेको के रहेछ? Complete diastole or joint diastole भनेको ड्युरेसन कति second?
0.1 second.
0.4 second. During this 0.4 second, all four chambers of the heart are in diastole, relax, joint diastole. ठिकै छ है। नबुझेदेखि यहाँ फेरि सुन, यो डायग्राम क्लियर छ कि छैन भन त। यो एकछिन यो
Clear छ sir.
है एक्जाममा एटलिस्ट यो फोटो मात्र सम्झ्यौ भने लगभग नेपालमा सोध्ने सबै क्वेसन यहीँबाट आउँछ है।
छ सर।
दुईटाको सिस्टोल नेभर ओभरल्याप है। Atrial systole 0.1 second, ventricular systole 0.3 second, joint diastole 0.4 second, 0.4 second. जति पढाए पनि लास्टमा तिमीहरू कन्फ्युज के हुन्छ नि, यो सिस्टोली र डायस्टोलीमा कुन कन्ट्र्याक्सन हो कुन रिल्याक्सेसन हो त्यहीमा झुक्किन्छौ तिमीहरू। सिस्टोल भनेको के हो?
Contraction,
contraction.
Contrast.
Diastole भनेको रिल्याक्सेसन,
relaxation.
Relaxation. अब यो दुईटा फोटो हेर। अब अलिकति सजिलो बनाउनलाई मैले यो फोटो राखेको छु यहाँ हेर। म लेखाउँछु, तिमीहरू भन्ने है त। यो के हो?
Right atrium.
Right atrium. यहाँ सानो, यो सानो के हो नि?
Left.
Left atrium है, लेफ्ट एट्रियम। यो
Left ventricular,
Left ventricle.
Left ventricle, यो
right ventricular,
Right ventricle.
Right ventricle, यो
Pulmonary trunk,
Truncus arteriosus.
ट्रङ्कस arteriosus frog है। फ्रगलाई अहिले नल्याउ यहाँ। यो पल्मोनरी ट्रङ्क हो। यो के हो? Pulmonary trunk. अनि यो यता गएर left pulmonary artery right pulmonary आर्टरीमा divide भयो। अनि यो
Aorta.
Systemic aorta, यो
Aorta, superior vena
Superior vena cava.
Superior भेना है त। अवश्य लेफ्ट भेन्ट्रिकल, राइट भेन्ट्रिकल, अनि यो pulmonary trunk. Before division it is called trunk, after division pulmonary arteries. अनि यो सिस्टमिक एओर्टा, सिस्टमिक एओर्टा। अब अहिले चाहिँ डायस्टोल, यो जुन तिमीहरू you should focus only on left ventricle. Left ventricle पुरै डायस्टोलमा छ हेर त, यो पुरै डायस्टोल रिल्याक्स, पुरै डायस्टोलमा छ। This left ventricle is in diastole, is in diastole. डायस्टोलमा यो डायस्टोल एन्ड डायस्टोल भयो के, यो डायस्टोल लेफ्ट भेन्ट्रिकल इन। मैले अब सबै ओन्ली लेफ्ट भेन्ट्रिकलमा फोकस गरेर लेफ्ट भेन्ट्रिकल अहिले केमा छ त? डायस्टोलमा छ। जब लेफ्ट भेन्ट्रिकल फुल्ली डायस्टोलमा छ, यसले आफ्नो ब्लड पुरै भरिसक्यो हेर, त्यतिखेर कति एमएल ब्लड भर्यो भने यसले 120 to 130 ml blood भर्यो रे। 120 to 130 ml blood भर्यो। कति ब्लड छ यहाँ? 120 to 130 ml।
120 to 130.
है, 130 ml। तिमीहरूलाई एउटा मात्र नम्बर चाहिँ हाम्रो बुकमा चाहिँ एन्ड यो भल्युमलाई हामी के भन्छौँ त? एन्ड डायस्टोलिक भल्युम भन्छौँ। यो भल्युमलाई के भन्छौँ? यो 132 120 to 130 ml, यो भल्युमलाई के भन्छौँ हामी? एन्ड डायस्टोलिक भल्युम भनिन्छ। यसलाई के भनिन्छ? इडिभी। इडिभी भनेको एन्ड डायस्टोलिक भल्युम। यदि कसैले सोध्यो एन्ड डायस्टोलिक भल्युम भने के हो भन्यो भने के भन्ने? Amount of blood present in left ventricle at the end of diastole. कति सजिलो छ हेर। एन्ड डायस्टोलिक भल्युम भनेको amount of blood present in left ventricle at the end of diastole, end diastolic volume. भनेपछि एन्ड डायस्टोलिक भल्युम भनेको amount of blood present in left ventricle at the end of diastole. अब यो राइट साइडको फिगर हेर, राइट साइडको फिगर हेर त। अब चाहिँ यो भेन्ट्रिकल फुल्ली सिस्टोलमा गयो। हेर त, यो लेफ्ट भेन्ट्रिकल छ नि, यो फुल्ली सिस्टोलमा गयो, पुरै कन्ट्र्याक्ट गयो, कन्ट्र्याक्ट सिस्टोल। यो चाहिँ यता, यो चाहिँ at the end of diastole and this is at the end of systole. Systole भनेको अलिकति सिस्टोल। हेर त क्याभिटी कति सानो, लेफ्ट र राइटमा हेर त क्याभिटी सानो छ नि राइटको है। भनेपछि यो लेफ्ट भेन्ट्रिकल अब यसले कन्ट्र्याक्ट गरेपछि त ब्लड केही त माथि जाला नि त, इजेक्ट गर्ला नि त सम ब्लड है। यसले के गर्छ भने out of 120 to 130 ml, nearly 70 ml यसले 70 ml of blood चाहिँ यसले सिस्टमिक एओर्टामा पम्प गर्यो अरे। हेर त 70 ml, 70 ml भनेपछि यो लेफ्ट भेन्ट्रिकलमा कति रह्यो भन त? 120 मा 70 घटाउ त
50 mm।
52। अब 130 मा 70 घटाउ भने 60, 50 to 60 ml, 50 to 60 ml, 50 to this 50 to 60 ml of blood, this 50 to 60 ml of blood, यसलाई के भन्ने?
60।
At the end of systole. यो भल्युमलाई के भन्ने भन न? एन्ड systolic volume.
Systolic volume.
अनि यो 70 ml जुन यसले पम्प गर्यो at the end of each cardiac cycle, each at the end of one contraction, this 70 ml is called stroke volume.
Stroke volume, yes.
Stroke volume भनेपछि तीनटा भल्युम, यो तीनटा भल्युम कण्ठ गर्यो आयो भने चाहिँ अगाडि बढ्न सकिन्छ। यो तीनटा भल्युममै कन्फ्युज भयो भने चाहिँ तिमीहरूको केही हुन सक्दैन। भन त, at the end of diastole, diastole सकिसकेपछि लेफ्ट भेन्ट्रिकलको क्षमता कति रहेछ?
120 to 130.
120 to 130।
120 to 130.
ए ठिक छ, 120 न 130 सम्झ त, एउटा सम्झ त नि 130 ml। अनि एउटा कन्ट्र्याक्सनमा कति ml blood pump गर्यो?
130.
70 ml.
70 ml। कति बच्यो? 50 60 ml।
50.
60 ml.
भनेपछि यो शब्द हेरेर दुईटा कुरा, amount of blood in left ventricle at the end of diastole भन्यो भने end diastolic volume, amount of blood in left ventricle at the end of systole भन्यो भने एन्ड सिस्टोलिक भल्युम। यसरी म्युट गर त, यसरी सम्झ, यसरी सम्झ।
डायस्टोल हुँदाखेरि भेन्ट्रिकलले पुरै डायस्टोल भएर म्याक्सिमम ब्लड 120 देखि 130 ml collect गरेको थियो। त्यो मध्ये आफ्टर सिस्टोल 70 ml चाहिँ पम्प गर्यो, 50 to 60 ml रह्यो, त्यसलाई एन्ड सिस्टोलिक भन्ने। At the end of diastole end diastolic volume, at the end of systole end systolic volume. एउटा कार्डियक साइकल अथवा एउटा कन्ट्र्याक्सनमा पम्प गरेको स्ट्रोक भल्युम। है बुझ्यौ तिनटा भल्युम।
Yes sir.
अब यहाँ चाहिँ नोट छ, ए नोट है, इडिबी भनेको end diastolic volume, volume of blood present in left ventricle, अरू बिर्सिनी लेफ्ट भेन्ट्रिकल सम्झिनी है। अब राइट भेन्ट्रिकलले नि त्यस्तै त्यस्तै नै कलेक्ट गर्छ। अब हामीलाई एक्जाममा पनि सोध्दैन, धेरै उतातिर नि राइट साइडतिर पढ्यो भने मोर कन्फ्युजन हुन्छ, त्यही भएर राइट साइडतिर कम्प्लिटली बिर्सिनी है। लेफ्ट भेन्ट्रिकलमा at the end of diastole जुन ब्लड कलेक्ट हुन्छ त्यसलाई एन्ड डायस्टोलिक भल्युम भन्ने। End diastolic volume, end diastolic volume कति अमाउन्ट हुँदो रहेछ भन त? इडिबी बराबर अमाउन्ट भन
130.
120 to 130 ml। End systolic भनेको amount of blood present in the left ventricle at the end of systole. अब 70 दियो माथि, 70 माथि गयो भनेपछि कति? 50 to 60 ml। अनि स्ट्रोक भल्युम भनेको volume of blood pump from the left heart, left heart means that is left ventricle into systemic aorta in each cardiac cycle. यो क्वेसन हो हेर, इच कार्डियक साइकल हो है, each cardiac cycle is stroke volume 70 ml, 70 ml, 70 ml। अब एउटा इजेक्सन फ्र्याक्सन भनेको के हो भन्ने कुरो सोध्छ। Ejection fraction, what is ejection fraction? Ejection फ्र्याक्सनको बारेमा सुन पहिला। फेरि यहाँ हेर, यो फोटो तिमीहरूले भन्ने है, यो मैले लेफ्ट साइडको मात्रै हार्ट बनाएको छु कि राइट साइड अहिले बिर्छ भने मैले राइटै निकालेर फालिदिएँ। यो लेफ्ट एट्रियम हो है, लेफ्ट एट्रियम। यो भन त
Left ventricle.
Left ventricle. Left भेन्ट्रिकलले blood केलाई देला? कन्ट्र्याक्ट भएपछि
Systemic aorta.
Aorta.
Systemic aorta. यो हो systemic aorta, systemic aorta, systemic aorta. अब सुन, सुरुमा कथा के थियो भने सुरुमा यसले कति पुरै एन्ड डायस्टोलको बेलामा योसँग 120 ml, 130 ml blood थियो अरे है, 130 ml blood थियो अरे। जब फुल्ली डायस्टोल पुरै थाप्यो ब्लड 130 ml blood थियो अरे, 130 ml भनेको त्यो के थियो त? एन्ड डायस्टोलिक भल्युम थियो। अनि कन्ट्र्याक्ट भएपछि माथितिर कति ml दियो?
70 mm.
70 ml। त्यसलाई के भनियो? स्ट्रोक भल्युम भनियो।
Stroke volume.
स्ट्रोक भल्युम म यसरी लेखिदिन्छु, 70 ml, this is stroke volume, stroke volume अनि स्ट्रोक भल्युम अनि at the end of diastole 130 ml, that is end diastolic volume. Ejection fraction भनेको के हो भन्यो भने stroke volume divided by stroke volume divided by end diastolic volume भनेको 70 माथि आउँछ हेर, जहिले नि 70 माथि तल 130 है, 130 है, 130। यो दुईटालाई हिसाब गर्यो भने कति आउँछ गर त?
7/13.
कति?
7/13 हो सर।
55%।
इजेक्सन फ्र्याक्सन भनेको stroke volume divided by end diastolic volume, that is 55%। यो इजेक्सन फ्र्याक्सन भेरी, कसैको हार्ट कति नर्मल छ, कति स्ट्रङ छ भन्ने कुरो चाहिँ इजेक्सन फ्र्याक्सनले भन्छ। The single measure which will tell that your heart is healthy, can pumping, हार्टको pumping capacity केले डिटर्मिन गर्छ भन्यो भने इजेक्सन फ्र्याक्सनले। आजकल इकोकार्डियोग्राफी गर्छन् कि मुटुलाई, मुटु चेक गर्नलाई इकोकार्डियोग्राफीमा सबैले हेर्छन्, ए यसको हार्ट नर्मल छ, इजेक्सन फ्र्याक्सन कति रहेछ भनेर भन्छन्। इजेक्सन फ्र्याक्सन भनेको अमाउन्ट अफ ब्लड इजेक्टेड, के भनेको stroke volume divided by end diastolic volume is called ejection fraction. 70 divided by 130, that is 55% हुन्छ इजेक्सन फ्र्याक्सन।
सर, 60% नर्मल हो सर?
के भन्यौ?
60% भनेको नर्मल हो सर?
55 to 70% हुन्छ अब नर्मल। अब लेस देन 40%लाई कार्डियक फेलियर भन्छन्। अब त्यो सबै तिमीहरूलाई चाहिँदैन। अहिले चाहिँ के जान भने 55% is normal ejection fraction. Stroke volume divided by end diastolic volume, divided by end diastolic volume, stroke, त्यसलाई भनिन्छ इजेक्सन फ्र्याक्सन। अर्को तिमीहरूलाई सोध्ने चाहिँ कार्डियक आउटपुट हो। सुन त, volume of blood pumped by heart left ventricle into the systemic aorta in 1 minute भन्यो भने कार्डियक आउटपुट हुन्छ। 1 मिनेट, यो 1 minute is very very important. This 1 minute is very very important. सुन त, यदि यही question volume of blood pumped by the heart into the systemic aorta in each cardiac cycle भन्यो भने त्यो इच कार्डियक साइकल भन्यो भने त्यो स्ट्रोक भल्युम थियो। हेर त यहाँ स्ट्रोक भल्युम भनेको 70 ml भनेको यो इच कार्डियक साइकलमा पम्प हुने हो, इच कन्ट्र्याक्सन। स्ट्रोक भल्युम भनेको इच कन्ट्र्याक्सन, तर एक मिनेटमा भनेपछि त्यो के हुन्छ? कार्डियक आउटपुट हुन्छ। भनेपछि एक मिनेटमा हार्ट कतिचोटि कन्ट्र्याक्ट गर्छ भन त?
70 normal.
72,
72 है, एक मिनेटमा 72 चोटि कन्ट्र्याक्ट गर्छ। एकचोटि कन्ट्र्याक्ट गर्दा कति ब्लड पुस गर्छ, पम्प गर्छ?
70।
70 टाइम्स। भनेपछि अब कार्डियक आउटपुट भनेको stroke volume into heart rate, stroke volume into heart rate हो। अब हिसाब गरौँ त, स्ट्रोक भल्युम कति?
70,
70 ml।
70 ml.
अनि हार्ट रेट कति?
72.
72। हामीले घोकेको यही हो, 72 है, 72 beats per minute। यसलाई इन्टु गर्यो भने कति भयो?
5184.
कति भयो?
5000.
5040 ml है। 5040 ml भनेको कति हो? 5 लिटर है, 5 लिटर
5 meter.
Liter.
है।
5100।
भनेपछि हाम्रो हार्टले एक मिनेटमा 5 लिटर ब्लड पम्प गर्छ रे। हेर त कति शक्तिमान छ हार्ट, एक मिनेटमा 5 लिटर ब्लड पम्प गर्छ है। त्यो त नर्मल्ली है, नर्मली। अब कुकुरले पछाडिबाट भगाइरहेछ, दौडिरहेछौ, त्यतिखेर त अब कार्डियक आउटपुट अझ धेरै हुनु पर्यो, 6 लिटर, 7 लिटर, 8 लिटर हुँदाहुँदै म्याक्सिमम कति लिटरसम्म गर्न सक्छ होला भन त? ल अब यो यस्तो अरे के do and die situation आयो है, अब भने अब पुरै भाग्नु छ भने म्याक्सिमम कति लिटरसम्म पम्प गर्छ होला एक मिनेटमा भन त?
यो हाइपोभोलिमिक सकको बेलामा धेरै हुन्छ होइन? डबल गर्छ सर, 8
है 5, 10, 15, 20 भन्दै जाऊ, कति?
10।
Sir, maximum 8.
सुन, 20-25 लिटरसम्म नि पम्प गर्छ अरे। त्यसलाई कार्डियक रिजर्भ भन्छन् हेर, कार्डियक रिजर्भ है, कार्डियक रिजर्भ। अब एकछिनपछि आउँछ।
कहाँ हुन्छ के हाम्रो कि त्यस्तो
अब यता हेर त, हाम्रो यो म्याक्सिमम ब्लड कुन अर्गानलाई चाहिन्छ, दिन्छ होला हार्टले? ल भन त, फ्र्याक्सन
Kidney sir.
Liver.
लिभरलाई कि हार्टलाई कि ब्रेनलाई?
लिभरलाई।
Kidney sir.
Liver.
केलाई चाहिन्छ maximum?
Kidney sir.
Liver liver.
अब सुन, यो बिचरा हार्टलाई त एक मिनटमा 200 ml भए पनि हुन्छ, 200 ml per minute, per minute, 200 ml per minute. लिभरलाई त 28% हेर, 1500 ml per minute, 28% of cardiac output लिभरमा जान्छ है। किडनीमा पनि जान्छ, राम्रै जान्छ, 1300 ml per minute भनेको किडनीमा लगभग 25% कार्डियक आउटपुट जान्छ।
25, 25,
अनि ब्रेनमा पनि राम्रै जान्छ, 1000 ml per meter per minute
4%.
भनेको 20%, 20%। तिमीहरूलाई यहाँबाट सोध्ने क्वेसन भनेको म्याक्सिमम कार्डियक आउटपुट केलाई जान्छ, म्याक्सिमम अर्गान के अरे कार्डियक फ्र्याक्सन भन्यो भने यो लिभर 1500 ml सम्झ है, लिभरलाई 1500 ml। अनि कहिलेकाहीँ अप्सनमा हुँदैन, त्यतिखेर किडनी लाउने, किडनीलाई अरू चाहिँ अब ग्यास्ट्रो इन्टेस्टाइनल यताउति अब अरू घोक्न पर्दैन।
सर
भन त
एक पेज अगाडिको ब्याक स्लाइड देखाउनु त।
फिनिस लाग्छ सर, स्टार्ट गर्दै।
के भयो?
एक पेज अगाडिको स्लाइड।
पखना नोटै आउँछ एकैछिन पख त। यो एउटा कार्डियक इन्डेक्स भन्ने छ के, कार्डियक इन्डेक्स भनेको के हो भने cardiac output per square meter, BSA body surface area, cardiac output divided by BSA is called cardiac index. Normal BSA कतिले भन त, कार्डियक आउटपुट कति litre? 5000 ml,
540।
5000 ml divided by normal BSA भन त, बडी सर्फेस एरिया एउटा एडल्टको नर्मल BSA कति? 1.73 अथवा 72 मिटर स्क्वायर।
Height sir.
भनेपछि कार्डियक इन्डेक्स भनेको 3.5 लिटर हुन्छ, 3500 ml हुन्छ। Cardiac index is 3000 ml per minute, per minute per meter square, per minute per meter square. अनि मैले के भने कार्डियक आउटपुट एकदमै do and die सिचुएसनमा 20 देखि 25 लिटरसम्म पनि हुन्छ पर मिनेट, त्यसलाई कार्डियक रिजर्भ भन्छन्। कार्डियक रिजर्भ भनेको चाहिँ मर्ने बेलामा के एकदमै अब do and die situation छ भने चाहिँ हामीले 20 to 25 litre per मिनेटसम्म पनि पम्प गर्न सक्छ हार्टले, that is called cardiac reserve. यो कहिले हुन्छ भन्यो भने मोस्ट स्टर्नियस एक्सर्साइज भनेको एकदमै भयङ्कर एक्सर्साइजको बेलामा हार्टले त्यतिसम्म पनि पम्प गर्न सक्छ अरे। भनेपछि तिमीहरूको नेक्स्ट क्लासको लागि टाइम भयो होला, आजलाई यति नै।
Yes sir.
नोटमा पठाइदिन्छु, राम्रोसँग घोक रिभिजन गरेर भइहाल्छ है त। ल
Sir, excuse me sir.
भन त
Sir, यो त जोड्दाखेरि त कहाँ 5000 ml पुग्यो त?
कति भयो?
कार्डियक फ्र्याक्सन, हेपाटिक फ्र्याक्सन अनि रिनल फ्र्याक्सन अनि ब्रेन फ्र्याक्सन सबै जोडेर त कहाँ पुग्यो?
5000 भन्दा धेरै भयो?
होइन क्या, पुगेन भनेको नि।
नपुगेको राम्रो, म त धेरै भयो कि भनेर डर लाग्यो के, किनभने 5 लिटर हुन्छ हेर, अनि अरू मैले आँखालाई अलिअलि दिन पर्ला, गालालाई अलिकति दिन पर्ला, मुखलाई अलिअलि दिन पर्ला, अब त्यो सबै कसले घोकेर सक्छ र है?
ए हस्,
मेजर हो के
ओके
है त। ल
यो हजुरको थर्ड,
के भन्यो,
हजुरको यो थर्ड हो कि
प्रिभियस स्लाइड एक अगाडि स्टेप।
अलि सुन्ने गरेर भन न।
सर? हजुरको यो फोर्थ क्लास हो कि थर्ड क्लास हो सर हामीलाई पढाउनु भएको?
मेरो चाहिँ पहिला हरेक सुन शनिबार र आइतबार मात्रै क्लास लिन्छु म, किनभने त्यो दिन मात्रै म फ्री हुन्छु। लास्ट यो चाहिँ सेकेन्ड विक हो हेर, भिडियो रेकर्डिङ प्रोभाइड हुन्छ, पछि रिभिजन पनि हुन्छ।
सर। हजुरको रेकर्डिङ प्रोभाइड हुँदैन सर? त्यो ग्रुपमा हाल्नु भयो त।
जुलोजी बोर्ड बायोलोजीलाई चाहिँ ढुक्क भयो हुन्छ हेर।
पिडिएफ पनि
हस् सर, हस्।
ल यति नै, गुड बाई।